पानी जम्ने र तपाईँको चाहिँ खाना जाने नलीमा हुने जुन मुख्य नसाहरू हुन्छ त्यो चाहिँ फुटेर चाहिँ उहाँको रगत जाने समस्या भएको हो होइन। अब यसपालि पनि उहाँ त्यही समस्या लिएर आउनुभएको हो, एक वर्ष अगाडि पनि त्यही समस्या लिएर आउनुभएको थियो। त्यो रोगको उचित उपचार नभएको भएर चाहिँ पटक पटक यो समस्या बल्झिरहेको छ होइन। अब यसको उपचार गर्नुको लागि चाहिँ तपाईँको टिप्स भन्ने अपरेसन नलीहरू नसाहरू कि तपाईँको रगतका नसाहरू हुन्छ, त्यो खाना नलीमा हुने रगतका नसाहरू फुटेर चाहिँ उहाँको रगत जाने समस्या आइरहेको हो होइन। अब चाहिँ त्यो रगत यति धेरै जान्छ कि फेरि ज्यान जान सक्ने नै सम्भावना हुन्छ त्यो रगत जाने बेलामा होइन। अब चाहिँ त्यसको उपचारको लागि हामीले अहिले भर्ना गरेको, तर अहिले हामीले जे गरेका छौँ त्यो खालि भनेको रगत चढाउने र त्यो रगत जाने नसाहरू चाहिँ नफुटोस् भन्नको लागि चाहिँ औषध चलाएका छौँ। तर यसको वास्तविक उपचार चाहिँ अरू नै छन् जुन महँगा छन् होइन। उहाँको चाहिँ एउटा टिप्स भन्ने अपरेसन गर्नुपर्ने हुन्छ, अर्को भनेको ब्यान्डिङ गर्नुपर्ने, ग्लुइङ गर्नुपर्नेहरू हुन्छ कि यसको लागि। त्यसको लागि चाहिँ अब उहाँलाई हामीले अस्तिदेखि नै प्रयास गर्दा पनि अब चाहिँ नसक्नु भएर उहाँहरूले गर्नुभएको छैन। त्यही भएर सहयोगको लागि चाहिँ अब दाइबाट चाहिँ अपिल भएको भएर तपाईँहरूसँग पनि आज कुरा भएको।
कति खर्च?
अब खर्च त अब तपाईँको खर्च त अब हेर्नुहोस्, अब अपरेसन गर्ने डक्टरले भन्नुहुन्छ कति खर्च लाग्छ भन्ने।
के खर्च कति लाग्छ यसो?